वीर्य कम निस्किने अथवा वीर्य निस्किँदै ननिस्किने किन हुन्छ र यस्तो समस्याहरूलाई निको पार्न सकिन्छ कि सकिँदैन, जसलाई हामी रिट्रोग्रेड इजाकुलेसन भनेर भन्ने गर्छौँ। धेरै पुरुषहरूलाई लामो समयसम्म यौन सम्पर्क गर्दा पनि वीर्य जसलाई आउँदैन, त्यो व्यक्तिहरूलाई यस्तो समस्या हुन सक्ने सम्भावना बढी हुन्छ। यस्तो ननिस्किने जुन प्रक्रिया हो, यो प्रक्रिया जुनसुकै उमेरको मान्छेहरूलाई पनि हुनसक्छ। सम्भोग गर्दै जाँदाखेरि पुरुषको लिङ्गबाट वीर्य नै निस्किएन, लामो समयसम्म ननिस्किएरै यौन सम्पर्क भइरह्यो, जो दुवैजनालाई पट्यार लाग्दो भयो, स्त्रीलाई त अलि असहज पनि भयो, अथवा कहिलेकाहीँ सम्भोगको बेलामा वीर्य त निस्क्यो तर अरू बेलाभन्दा थोरै निस्क्यो भनेदेखि पुरुषहरू चिन्तित हुने गर्छन्। उनीहरूले के मेरो यौन सम्पर्क राख्ने उमेर सिद्धिएको हो, ठुलो कुनै रोग लागेको हो, या म यौन सम्पर्कको लागि अयोग्य भएको हुँ, मेरो पुरुषत्व हराएको हो भनेर चिन्तित हुन पुग्छन्। यसरी वीर्य कम निस्किने अथवा वीर्य निस्किँदै ननिस्किने भएको अवस्थामा कति दिन त पुरुषहरूले यो आफै ठिक भएर जाला भनेर पनि चित्त बुझाएर बस्छन्। तर चित्त बुझाउँदै गर्दाखेरि पनि उनीहरूको मनमा विभिन्न किसिमका शङ्का उपशङ्काहरूले डेरा जमाइरहेको हुन्छ। त्यसपछि पनि फेरि कहिले वीर्य निस्किने कहिले ननिस्किने भयो अथवा सधैँ जसो नै वीर्य निस्किन छोड्यो वा थोरै निस्किन थाल्यो भनेदेखि पुरुषहरू धेरै चिन्तित हुने गर्छन् र आफ्नो पुरुषत्व पनि समाप्त भएको अनुभव गर्न थाल्छन्। तर यथार्थमा त्यस्तो होइन। पुरुषको आनन्द महसुस गर्ने केन्द्र मस्तिष्कमा अलग्गै छ। मस्तिष्कमा जुन जुन संवेदनाले पुरुषलाई आनन्द दिन्छ त्यसमध्ये यौन संवेदना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले हाम्रो शरीरमा आनन्द महसुस गर्ने विभिन्न किसिमका मस्तिष्कमा प्रवाहित हुने न्युरोट्रान्समिटर अथवा हर्मोनहरू जस्तो डोपामिन या सिरोटोनिन या अक्सिटोसिन जस्ता विभिन्न इन्डोर्फिनहरूलाई सक्रिय बनाइरहेको हुन्छ। यो बनाउने प्रक्रिया जुनसुकै उमेरमा पनि कम हुँदैन। अत्यन्त उमेर बढी भएको 70-80 भन्दा माथि उमेर भएको व्यक्तिमा पनि यी केन्द्रहरू एक्टिभ रहन्छन्। यो संवेदना सधैँको लागि नाश हुने भन्ने हुँदैन। तर वीर्य निस्किने प्रणाली भनेको एउटा मेकानिकल क्रिया पनि हुने प्रणाली हो, अर्थात् त्यहाँ यान्त्रिक कुराहरूले पनि फरक पार्छ। जुन व्यक्ति नियमित रूपमा सम्भोग गर्ने गर्दछ र त्यस्तो बेलामा उसको वीर्य निस्किन्छ भनेदेखि त्यस्तो वीर्य निस्किने र यो मनोवैज्ञानिक प्रक्रिया जसमा हामीले आनन्द पनि प्राप्त गर्छौँ मस्तिष्कबाट, त्यो सँगसँगै भइरहेको हुन्छ। धेरैजसो सँगसँगै यी दुईटा प्रक्रियाहरू एकसाथ एक्टिभ हुने कारणले गर्दाखेरि पनि पुरुषलाई यौन सम्पर्क भएको बेलामा चरम उत्कर्षमा त पुग्ने, आफ्नो यौनाङ्गका मांसपेशीहरूमा एक किसिमको सङ्कुचन आएको फेरि फुकेको, सङ्कुचन आएको फेरि फुकेको जस्तो अनुभूति त हुने, तर त्यसको रिजल्टमा केही झोल पदार्थ पिसाब र वीर्यको नलीबाट बाहिर निस्किए जस्तो महसुस नगर्ने हुन सक्छ। आज तपाईँहरूलाई यस्तो खालको वीर्य कम निस्किने अथवा वीर्य निस्किँदै ननिस्किने किन हुन्छ र यस्तो समस्याहरूलाई निको पार्न सकिन्छ कि सकिँदैन, निको पार्नै सकिएन भने पनि त्यो व्यक्तिको यौन जीवन समाप्त भएको हो कि होइन भन्ने बारेमा छलफल गर्नेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा विभिन्न जानकारीमूलक भिडियोहरू जनचेतनाको लागि प्रसारण गर्ने गर्दछु। मसँग तपाईँहरू वाट्सएपमा प्रत्यक्ष रूपमा आफ्ना यौन समस्या वा जिज्ञासाहरूबारे छलफल गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई डाइरेक्ट कल नगरेर मेरो सहयोगीको नम्बरमा मोबाइल कल गरेर अथवा वाट्सएप कल गरेर मसँग सम्पर्क गर्नको लागि आफ्नो नाम लेखाउन सक्नुहुन्छ र त्यसपछि म तपाईँहरूसँग अनलाइन परामर्शको लागि उपलब्ध हुनेछु। यसरी सम्भोग गर्दाखेरि यौन आनन्द प्राप्त गर्ने र चरम उत्कर्षमा पुग्ने कुरा र वीर्य निस्किने कुरा एकैपटक हुने गरेको कारणले गर्दाखेरि पनि हामीलाई यी दुवै प्रक्रियाहरू एकअर्कासँग जोडिएकै प्रक्रिया हुन्। त्यसकारणले एउटा नभए अर्को अधुरो हुन्छ भन्ने अनुभव भएको हो, त्यस्तो अनुभूति भएको हो। तर यथार्थमा त्यस्तो होइन। वीर्य निस्किने प्रक्रिया एउटा अलग्गै प्रक्रिया हो, जसमा हाम्रो अण्डकोशमा शुक्रकीटहरू बन्छन् र ती शुक्रकीटहरू एउटा नलीको माध्यमबाट हाम्रो वीर्य थैलीमा आएर वीर्य थैलीमा भएको ती शुक्रकीटहरूलाई चाहिने खानेकुरा सहितको झोल पदार्थसँग मिल्छन्। त्यस्तो झोल पदार्थ र शुक्रकीटहरू मिलिसकेपछि त्यहाँबाट अर्को नली मार्फत त्यो हाम्रो प्रोस्टेट ग्रन्थीसम्म आउँछ। त्यसमा प्रोस्टेट ग्रन्थीमा भएका केही अन्य स्राव पनि मिसिन्छन् र पूर्ण वीर्य बन्छ। यसरी पूर्ण वीर्य बनिसकेपछि यौन उत्तेजनाको कारणले अथवा अन्य कारणले पनि हाम्रा नितम्ब तलका मांसपेशीहरू अथवा हाम्रो पिसाब र वीर्य पास हुने नलीका वरिपरिका मांसपेशीहरू खुम्चिन्छन् र त्यो खुम्चिएको कारणले गर्दाखेरि वीर्यलाई अगाडिपट्टि धकेलिन्छ। तर वीर्यलाई सधैँ यसरी अगाडिपट्टि धकेल्ने प्रक्रिया कहिलेकाहीँ अवरुद्ध हुन सक्छ। यदि हामीले प्रोस्टेट ग्रन्थीको कुनै किसिमको अपरेसन गरेका छौँ, त्यहाँको मासु जाँच्नको लागि हामीले बायोप्सी गर्दाखेरि कुनै किसिमको सुइरो पठाएर गरेका छौँ र त्यसले गर्दाखेरि प्रोस्टेट ग्रन्थीका तन्तुहरू केही घाइते भएका छन् या प्रोस्टेट ग्रन्थीमा कुनै किसिमको इन्फेक्सन भएको छ, त्यो इन्फेक्सनको कारणले गर्दाखेरि त्यहाँ शोथ अर्थात् सुन्निने अवस्था क्रिएट भएको छ भनेदेखि कहिलेकाहीँ हामीले पिसाबको थैलीमा कुनै किसिमको सङ्क्रमण अनुभव गरेका छौँ, पत्थरी जस्ता विभिन्न पिसाबको थैलीमा हुन सक्ने अवस्थाले गर्दाखेरि पिसाबको थैलीको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको छ, त्यतिखेर एउटा भल्भले काम नगर्न सक्छ। त्यो भल्भ भनेको त्यस्तो भल्भ हो जसले लिङ्गमा वीर्य प्रवाहित भइरहेको बेलामा पिसाबलाई प्रवाहित हुन नदिनको लागि पिसाब प्रोस्टेटतिर अर्थात् वीर्य र पिसाब प्रवाहित हुने नलीतिर आउन दिँदैन र त्यो बन्द हुन्छ। त्यसरी यौन सम्पर्क नभएको बेलामा अर्थात् अन्य अवस्थामा जतिखेर हामीलाई पिसाब लागिरहेको हुन्छ त्यतिखेर भने वीर्य त्यो नलीमा आउन पाउँदैन, अर्थात् त्यो ढोका जस्तै खुल्छ र त्यहाँबाट पिसाब अगाडि आउँछ। यसरी पिसाब लागेको बेलामा वीर्य आउन नपाउने र वीर्य आउनु परेको बेलामा पिसाब आउन नपाउने जुन भल्भ हुन्छ नि, जुन ढोका हुन्छ नि, हो त्यो ढोका खुल्ने र बन्द हुने प्रक्रिया बिग्रियो भनेदेखि वीर्य हाम्रो पिसाब नलीमा अर्थात् हाम्रो पिसाब नली अथवा वीर्य पास हुने नलीमा अगाडिपट्टि बढ्न पाउँदैन, वीर्य पछाडिपट्टि अर्थात् पिसाबको ब्लाडरतिर बग्छ। किनभने वीर्यलाई अगाडि बगाउनको लागि अघि नै मैले भने जस्तो वरिपरिका मांसपेशीहरूमा एक किसिमको तनाव उत्पन्न हुँदै खुम्चिँदै खुल्दै गर्नुपर्छ भनेदेखि वीर्य पिसाब थैलीतिर जानको लागि भने यति धेरै कम्प्लेक्स तरिका अवलम्बन गर्नु पर्दैन, किनभने वीर्यलाई पिसाबको थैलीतिर जान बढी सहज हुन्छ, सजिलो हुन्छ, ओह्रालो जस्तो पर्छ। त्यो कारणले गर्दाखेरि वीर्य पिसाबको थैलीतिर जान्छ र पिसाबको थैलीमा गएर त्यो पिसाबसँग मिल्छ र त्यो वीर्य अगाडिबाट निस्किँदैन। त्यस कारणले हामीले यौन सम्पर्क गर्दाखेरि हामीलाई उत्तेजना पनि हुन्छ, हामीले लिङ्ग उत्तेजना भएको महसुस पनि गर्छौँ, लिङ्ग योनिभित्र प्रवेश गरेर घर्षण पनि हुन्छ, मर्दन पनि हुन्छ। त्यसपछि लिङ्गमा एक किसिमको वीर्य फाल्नको लागि हुने जुन कन्ट्र्याक्सन हो त्यो कन्ट्र्याक्सन पनि हुन्छ, तर त्यो कन्ट्र्याक्सन यथेष्ट हुँदैन। त्यो कन्ट्र्याक्सनले वीर्यलाई अगाडि लिङ्गको टुप्पोबाट निकाल्ने भन्दा पनि त्यो कन्ट्र्याक्सनले गर्दाखेरि वीर्य पिसाबको थैलीतिर प्रवेश गर्छ। यसरी थैलीतिर वीर्य प्रवेश गर्यो भनेदेखि हामीले पछि पिसाब फेर्दाखेरि त्यतिखेर वीर्य मिसिएको पिसाब आएको थाहा पाउँछौँ। कतिपय पुरुषहरूलाई पिसाब फेर्दाखेरि त्यसमा वीर्य बारम्बार मिसिएर निस्किने गरेको अनुभूति भइरहेको हुन्छ नि, पिसाबमा अलि लेस्याइलो कुनै पदार्थ जस्तो निस्किने, पिसाब अलि घुर्मैलो खालको हुने, अर्थात् जुन अरू बेला सङ्लो पिसाब हुन्छ त्यस्तो पिसाब नभएर पिसाबमा एक किसिमको फिँज जस्तो भएर आउने, या पिसाबमा फिँज जस्तो भएर आउने मात्रै होइन, पिसाबको रङ्ग नै चुन हालेको चुन पानी जस्तो अलि खैरो खालको वीर्य मिसिएको पिसाब निस्किने हुनसक्छ। यस्तो धेरै पुरुषहरूलाई हुन्छ जसको पिसाबमा वीर्य मिसिएर निस्किन्छ। कतिपय पुरुषहरूलाई कहिलेकाहीँ थोरै अगाडिबाट पनि निस्किने वीर्य र थोरै वीर्य पछाडि पिसाब थैलीमा गएर पनि मिसिने दुईटै कुराहरू सँगसँगै भइरहेको हुनसक्छ। हो, यो एउटा महत्त्वपूर्ण कारण हो जसलाई हामी रिट्रोग्रेड इजाकुलेसन भनेर भन्ने गर्छौँ। धेरै पुरुषहरूलाई लामो समयसम्म यौन सम्पर्क गर्दा पनि वीर्य जसलाई आउँदैन त्यो व्यक्तिहरूलाई यस्तो समस्या हुन सक्ने सम्भावना बढी हुन्छ। प्रोस्टेट ग्रन्थीमा मात्रै होइन, पिसाबको थैलीमा मात्रै होइन, सङ्क्रमण भित्र कतै वीर्य थैलीमा अथवा अण्डकोशमा या वीर्य प्रवाहित हुने जुन अघि मैले भनेको बाटो छ नि त्यहाँ कतै पनि सङ्क्रमण हुनसक्छ। त्यस्तो सङ्क्रमणले वरिपरिका तन्तुहरूलाई सुन्निने अवस्था पैदा गर्दछ र ती तन्तुहरू सुनिएको कारणले गर्दाखेरि वीर्यको बाटोलाई नै थुनिदिन्छन्। तिनीहरूले थिचेर सुनिएको अङ्गले वीर्य प्रवाहित हुने साना साना नलीहरूलाई थुनिदिन्छन्। अथवा कहिलेकाहीँ विभिन्न वीर्य प्रवाह हुने भागहरूमा पत्थरी भएको कारणले गर्दाखेरि पनि वीर्यको बाटो थुनिन सक्छ। अर्कोतिर विभिन्न किसिमका सिस्टहरू अर्थात् पानीका साना साना थैलाहरू कहिलेकाहीँ हाम्रो यौनाङ्गभित्र बन्न सक्छन् र त्यस्ता थैलाहरूले पनि थिचेर वीर्यलाई रोक्न सक्छन्। कतिपय अवस्थामा वीर्य थैलीबाट निस्किने स्रावको मात्रा नै कम हुन्छ, अर्थात् शुक्रकीटलाई जुन खाना दिनको लागि वीर्य थैलीमा झोल निस्किन्छ भनेर मैले भने नि, त्यसको मात्रा नै कम हुन्छ। पानी कम खाने मान्छेहरू जो बढी हाइड्रेट भएर बस्न रुचाउँदैनन् त्यस्ता व्यक्तिहरूको वीर्य थैलीमा वीर्य बन्ने प्रक्रिया नै स्लो हुन सक्छ अथवा त्यस्तो झोलको मात्रा कम हुन सक्छ। कहिलेकाहीँ अण्डकोषको क्यान्सरको कारणले गर्दाखेरि पनि वीर्यलाई प्रवाह हुने बाटोमा अवरोध ल्याएर वीर्य कम निस्किने अथवा वीर्य निस्किँदै ननिस्किने सम्मको अवस्था ल्याउन सक्छन्। यो भयो दोस्रो कारण। अब तेस्रो कारण पनि अत्यन्त महत्त्वपूर्ण कारण यहाँ बाँकी छ। सम्भोग गर्दाखेरि पुरुषको टेस्टोस्टेरोन हर्मोन सक्रिय भइरहेको हुन्छ। पुरुषको टेस्टोस्टेरोन हर्मोन सक्रिय भएको कारणले गर्दाखेरि नै उसलाई यौन चाहना हुन्छ, उसको यौनाङ्गमा उत्तेजना आउँछ र त्यो कारणले गर्दा नै उसले लिङ्गलाई कडा बनाएर स्त्रीको योनिभित्र प्रवेश गराउन सक्छ। यसरी प्रवेश गराउनु अघि लिङ्गमा बढ्ने रक्त प्रवाहको बारेमा त हामीले धेरै चर्चा गरिसकेका छौँ। यो प्रक्रियामा लिङ्गको मांसपेशीहरूमा रगत प्रवाह अत्यधिक बढ्ने, जसको कारणले गर्दाखेरि लिङ्गको लचिलोपन पनि बढ्ने अर्थात् लिङ्गको इलास्टिसिटी पनि बढ्ने र लिङ्गमा तनाव आउने, रातो हुने, तातो हुने, कडा हुने जस्ता परिवर्तनहरू आइरहेका हुन्छन्। यस्तो परिवर्तन राम्रोसँग आउन सकेको अर्थात् टेस्टोस्टेरोन हर्मोन राम्रोसँग सक्रिय हुन सकेको पुरुषको लागि यो परिवर्तन सकारात्मक परिवर्तन हो। यो परिवर्तनले गर्दाखेरि उसले भनेको बेलामा यौन सम्पर्क गर्न सक्छ र त्यसरी यौन सम्पर्क गरेपछि उसको मांसपेशीहरूमा वीर्य निकाल्नको लागि एक किसिमको कन्ट्र्याक्सन डेभलप हुन्छ र त्यो कन्ट्र्याक्सनले गर्दाखेरि उसको लिङ्गको वरिपरिका मांसपेशीहरू खुम्चिने फैलिने कारणले वीर्यलाई अगाडि वीर्य मार्गबाट अथवा पिसाब मार्ग जुन भनौँ पुरुषमा एउटै हुन्छ, त्यसबाट वीर्य निस्किनको लागि मद्दत गर्छ। तर कुनै पुरुषको टेस्टोस्टेरोन हर्मोनको सक्रियता नै भने जस्तो छैन, उमेर अनुसारको टेस्टोस्टेरोन हर्मोनै छैन अथवा टेस्टोस्टेरोन हर्मोन उमेर अनुसार भएर पनि त्यसको सक्रियता कम छ। त्यसका विभिन्न कारणहरू हुन सक्छन्, त्यसको बारेमा म अलग्गै भिडियोमा उल्लेख गर्नेछु। त्यस्तो कारणहरूले गर्दाखेरि टेस्टोस्टेरोनलाई सक्रिय हुन अथवा सेन्सिटिभ हुनबाट नै रोकेको छ भनेदेखि लिङ्गको मांसपेशीहरूमा यथेष्ट तनाव पनि उत्पन्न हुँदैन, अलिअलि लुलो लुलो तनाव उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि मान्छेले जबरजस्ती यौन सम्पर्क त राख्छ, तर यौन सम्पर्कको बेलामा अर्थात् सम्भोगको बेलामा हुनुपर्ने जुन महत्त्वपूर्ण परिवर्तनहरू हो नि, त्यो परिवर्तनहरू स्वस्थ व्यक्तिमा जस्तो गरेर स्वस्थ तरिकाले भइरहेका हुँदैनन्। कतिपय पुरुषहरू एकपटकभन्दा बढी पटक पनि आफूलाई शीघ्र स्खलन हुने कारणले गर्दाखेरि यौन सम्पर्क गर्न सकेको अनुभूति गर्छन्। एकपटक वीर्य स्खलन भइसकेपछि केही समयको अन्तरालमै फेरि अर्को पटक पनि यौन उत्तेजना हुने जस्ता कुराहरू उनीहरूलाई भएर उनीहरू आफू यौनमा बढी शक्तिशाली भएको हुँ कि, मेरो यौन प्रणाली अरूभन्दा राम्रो हो कि भनेर पनि भ्रम धारणा बोक्न थाल्छन्। त्यसरी यौन सम्पर्क गर्दै जाँदाखेरि वीर्य स्खलन हुनको लागि मांसपेशीमा कन्ट्र्याक्सन पनि डेभलप हुने भए पनि वीर्य ननिस्किएको अवस्था पनि हुनसक्छ। त्यसरी वीर्य एकपटक ननिस्किए पनि आफू चरम उत्कर्षमा पुगेको अनुभव भने गर्छ, तर चरम उत्कर्षमा पुगेको उसको अनुभव पनि कमजोर खालको हुन्छ, अरू बेला जस्तो राम्रो हुँदैन। त्यस्तो भयो भनेदेखि हामीले हाम्रो लिङ्गका मांसपेशीहरू थकित भएका छन् है, तिनीहरूमा अक्सिजन राम्रोसँग पुगेको छैन, त्यहाँ भएको नाइट्रिक अक्साइड भन्ने तत्त्व एक्टिभ भएको छैन र त्यो एक्टिभ नहुनको लागि हाम्रो हर्मोन प्रणाली रोगी भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। लिङ्गका मांसपेशीहरूमा जुन ऊर्जाको कमी हुन्छ नि, अर्थात् तागतको कमी हुन्छ नि, त्यो कमी भएर पनि वीर्य अगाडितिर बढ्न सक्दैन। अर्थात् जुन किसिमको कन्ट्र्याक्सन नर्मल अवस्थामा वीर्य बाहिर निस्किनको लागि लिङ्गका मांसपेशीहरूमा अथवा लिङ्गका वरिपरिका मांसपेशीहरूमा हुनुपर्ने हो, त्यस्तो सङ्कुचन त्यतिखेर हुँदैन। यो नभएको कारणले गर्दाखेरि हामीलाई समग्र यौन प्रक्रिया नै त्यसै पनि खल्लो लागिरहेको थियो। पहिले राम्रोसँग लिङ्ग उत्तेजना नभएको, उत्तेजना हुँदाहुँदै आफै शिथिल भएको कारणहरूले गर्दाखेरि भने लिङ्गमा एक किसिमको उत्तेजना पुरा भएको, चरम उत्कर्षमा पुगेको अनुभव भएर मांसपेशीहरू सङ्कुचन त हुन्छन्, तर तिनीहरूको शक्ति नपुगेको कारणले गर्दाखेरि अघि नै मैले भने जस्तो वीर्य अगाडिबाट निस्किनुको सट्टा पछाडिपट्टि फर्किरहेको हुन्छ। यो भनेको हामीले कुनै रिजर्भयरबाट अथवा कुनै ट्याङ्कीबाट पानी बग्ने फोर्स कम भएर अथवा त्यसमा लागेको पम्पले काम नगरेर कहिलेकाहीँ पाइपबाट पानी निस्किन सकिरहेको हुँदैन नि, अगाडि बढ्छ तर फेरि पछाडि हटिहाल्छ भने जस्तै गरेर वीर्य अगाडिबाट निस्किन सक्दैन। यस्तो ननिस्किने जुन प्रक्रिया हो, यो प्रक्रिया जुनसुकै उमेरको मान्छेहरूलाई पनि हुनसक्छ। उमेर बढी भइसकेको मान्छेले मात्रै मेरो अहिले वीर्य निस्केन अथवा मेरो वीर्य निस्किन कम हुन थाल्यो, मेरो उमेर पो धेरै भयो कि, मेरो शरीर पो धेरै थकित भयो कि, मेरो यौन शक्ति नै हराएर पो गएको हो कि भन्ने महसुस गर्छ भन्ने कुरा सही होइन। कुनै पनि उमेरको पुरुषमा यस्ता लक्षणहरू आउन सक्छन् यदि उसको टेस्टोस्टेरोन हर्मोनको शक्ति कम भएको छ अथवा टेस्टोस्टेरोन हर्मोनको मात्रा कम भएको छ भनेदेखि कुनै पनि उमेरमा यस्तो परिवर्तनहरू आउन सक्छन्। कतिपय मान्छेहरूले 10 मिनट 15 मिनट यौन सम्पर्क गर्न सक्छु भनेर पनि मेरो स्तम्भन शक्ति अरूभन्दा धेरै राम्रो भएको हो कि भन्ने महसुस गर्नुहुन्छ। सुरुदेखि तपाईँले प्राक्रीडाको बेलादेखि समय जोड्नुभयो भने त अर्कै कुरा हो, त्यसमा 10-15 मिनट त के आधा घन्टा पनि लाग्न सक्छ। तर लिङ्गलाई जतिखेर तपाईँले योनिभित्र प्रवेश गराउनुहुन्छ, त्यो योनिभित्र प्रवेश गराएर घर्षण मर्दन गर्न थालेपछि तपाईँलाई 10-15 मिनटसम्म वीर्यस्खलन नहुने हो भनेदेखि टेस्टोस्टेरोन हर्मोन कम सक्रिय भएको हो कि भनेर सोच्नुपर्ने हुन्छ। तपाईँको वीर्य ननिस्किएको कारण वीर्य प्रणालीमा बग्ने प्रणालीमा भएको रोकावट अर्थात् त्यसलाई बन्द गरेको अवस्था हो कि पिसाबको भल्भ अथवा प्रोस्टेट ग्रन्थीमा जुन किसिमको ढोका एउटा हुन्छ नि, वीर्य आउने कि पिसाब आउने भनेर छुट्याएर त्यसलाई खोल्ने, त्यो प्रणाली नै बिग्रिएर त्यो ढोका जतिखेर पनि खुलिरहने अथवा नचाहिएको बेलामा खुल्ने अथवा उल्टो खुल्ने भएको हो कि विभिन्न किसिमका सङ्क्रमण, क्यान्सर या सिस्टहरू, पत्थरीहरू भएको कारणले गर्दाखेरि वीर्य निस्किन नसकेको या थोरै निस्किएको भन्ने कुराको निर्ख्योल चिकित्सकले मात्रै गर्न सक्छ। तपाईँले आफैले अड्कल लगाउने कुरा आउँदैन, तपाईँले निराश हुनुपर्ने कुरा पनि छैन। तपाईँको वीर्य निस्किएन भनेर तपाईँको यौन प्रणाली नै, यौन शक्ति नै सधैँको लागि समाप्त भएको भन्ने सोच जुन तपाईँमा आउन सक्छ त्यो गलत सोच हो। सङ्क्रमणहरूलाई पनि उपचार गरेर निको पार्न सकिन्छ। कहीँ ब्लक छ भने पनि त्यसलाई विभिन्न साना साना धेरै अपरेसन गर्नु नपर्ने तरिकाबाट बाहिरबाट कुनै किसिमको तारहरू पठाएर विभिन्न कम इन्भेजिभ तरिकाबाट पनि ठिक पार्न सकिन्छ। तर पहिले के भएको हो त भनेर पत्ता भने लगाउनु पर्यो। चाहे रिट्रोग्रेड इजाकुलेसनको अवस्था होस्, चाहे ब्लक्ड अवस्था होस् या कहिलेकाहीँ इरेक्टाइल डिस्फङ्सनको अवस्थाले, जुन मैले अघि अन्त्यमा भने नि, हर्मोनको सक्रियता कम भएको कारणले लिङ्गमा शिथिलता आउँछ, तपाईँको वीर्य निस्किन सक्दैन, तपाईँको यौन सम्पर्क चाहिँ हुन्छ तर वीर्य निस्किन सक्दैन। यस्तो अवस्थालाई किन भएको हो भन्ने पत्ता लगाएपछि डाक्टरले जुन किसिमको उपचार प्रणाली तपाईँलाई ठिक हुने हो त्यस्तो किसिमको उपचार प्रणाली गर्छन्। तपाईँको उमेर बढी नै भइसक्यो अर्थात् 70-80 वर्षको भइसक्यो भने पनि तपाईँको वीर्य बन्न बन्द हुनु हुँदैन। त्यो रोग ठिक नहुने रोग भने होइन। अघिको मैले जुन कुरा भने नि त्यसलाई हामीले छोटोमा अब समराइज गरौँ। वीर्य निस्किने प्रक्रिया र लिङ्गमा उत्तेजना हुने प्रक्रिया अनि त्यसपछि सम्भोग गरेर वीर्य निकाल्नको लागि हाम्रो लिङ्गका मांसपेशीहरू खुम्चिने र फैलिने प्रक्रिया सँगसँगै भएर हामीलाई ती दुवै प्रक्रियाहरू एकअर्काभन्दा अविच्छिन्न प्रक्रियाहरू हुन्, तिनीहरू एकअर्कासँग नङ र मासु जस्तै नछुट्टिने गरी जोडिएका हुन्छन् भनेर वीर्य निस्किन कम भयो अथवा वीर्य निस्किएन भनेदेखि हाम्रो यौन शक्ति सधैँको लागि सकियो भनेर हामीले सोच्नुहुन्न। वीर्य निस्किने प्रक्रिया एउटा यान्त्रिक प्रक्रिया हो, त्यो अर्कै तरिकाले सम्पादन भइरहेको हुन्छ र लिङ्ग उत्तेजना हुने कुरा अर्कै कुरा हो, त्यो अर्कै कारणले एक्टिभ भइरहेको हुन्छ। तर धेरैजसो ती प्रक्रियाहरू सँगसँगै हुने कारणले गर्दाखेरि हामीलाई यी दुवै प्रक्रियाहरू एकअर्काका पूरक हुन्, एउटा भएन भनेदेखि अर्को पनि अस्वस्थ भएको हो भनेर बुझ्ने गर्छौँ हामी। हामीले यौन आनन्द प्राप्त गर्ने भनेको हाम्रो मस्तिष्कबाट हो। वीर्य ननिस्किने भनेको चाहिँ स्थानीय समस्याहरूले गर्दाखेरि हो। यसरी बुझ्यो भने सुल्टो हुन्छ। त्यस कारणले दुवैको उपचार अलग अलग पनि हुनसक्छ। कहिलेकाहीँ अघि नै मैले भने जस्तो हर्मोन कम सक्रिय भएको बेला लिङ्गका मांसपेशीहरू अथवा लिङ्गका वरिपरिका मांसपेशीहरू कन्ट्र्याक्सनमा जान नसकेको बेलामा भने यी दुईटै कुराहरू सँगसँगै जोडिएर आउन सक्छन्। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।